आदरणीय दर्शक महानुभावहरू, आज राष्ट्रकवि माधव प्रसाद घिमिरे बितेको पनि आज लगभग 6 दिन भयो। उहाँले जीवनमा कति दुःख कष्ट भोग्नुभएको थियो, उहाँको जीवनमा कस्तो पीडा आइपरेको थियो भन्ने कुरा यो गौरी भन्ने खण्डकाव्यले हामीहरूलाई त्यो झल्को दिइरहन्छ। र उहाँको आज छैटौँ दिनको पुण्य स्मृतिमा म उहाँको शोक काव्य गौरी भन्ने खण्डकाव्यको म एउटा पहिलो छाल एउटा वाचन गर्न गइरहेको छु। कृपया यसलाई सुनेर लाइक, कमेन्ट, सेयर गर्दै जानुहोला र कुनै नराम्रा कुराहरू अथवा मैले सुधार गर्नुपर्ने कुराहरू तपाईहरूले भेट्नुभयो भने कृपया कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। गौरी खण्डकाव्यको के लेख्नु मैले पर्यो भन्ने शीर्षकको एउटा छाल, पहिलो छाल म यहाँ वाचन गर्न गइरहेको छु। र मलाई एउटा सङ्गीतमा साथ दिँदै हुनुहुन्छ कुस्मा नगरपालिका वार्ड नम्बर 11 काउले, सिल्मी काउले निवासी श्री जयप्रसाद सुवेदी सर। उहाँ रिटायर्ड शिक्षक हुनुहुन्छ। उहाँले सङ्गीतमा मलाई साथ दिइरहनु भएको छ। म कविता वाचन गर्ने अनुमति माग्दछु। धरती यो हरियो थियो, सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लाग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल त्यहीँ टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्कदो छ कसरी जान्दैन कोही पनि, छाया एक मभित्र रुन्छ कसरी सुन्दैन कोही पनि। मेरा अक्षर लेखिदे बनचरी वैशाखको पातमा, बोलेको लसिमल्ल चुडेर दिलयो एकान्तको रातमा। लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ, आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो, के थालौँ अब लेख्न जीवन जहाँ देखिन् इतिश्री भयो। सम्झी ल्याउँछु आज रे आज छैन रिस केही, गाली गरे हुँ किन, जाने नै रहेछिन् त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसरी गर्छ कहिले देखेर पो के भयो, के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो। आनन्दे दुनियाँ छ एक मनका मेरा पखेटा मुनि, छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मनी। केही छैन उपाय खाली कमलो छाती लिएको कवि, टाढा ताक्छ नगिच घुम्छ कविता मुर्दा छ छैनन् छवि। एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो। साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनौँ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ। कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा, कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा। बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब, ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब। कोट्याउँ कति घाउ यो कलमले अड्कन्छ अड्कन्छ है। सम्झे ती दिन ती कुरा हृदयमा खड्कन्छ खड्कन्छ है। खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मनी, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरे थिइन् रे भनी। सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरे थिइन् रे भनी। धन्यवाद दर्शक महानुभावहरू, यो पहिलो छाल हो। म क्रमिक रूपमा यो 13 दिनको पुण्यतिथिभित्रमा म सबै छालहरू यहाँहरू सामु पस्किने म जमर्को गर्नेछु। र सर्वप्रथम त म राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई यो खण्डकाव्य लेखेर हामी सामु छोडिदिनु भयो। यो उहाँको मात्र व्यथा होइन, यो समग्र नेपाली समाजको व्यथा हो, नेपाली समाजको पीडा हो। एउटा राष्ट्रकवि माधव प्रसाद घिमिरे एउटा पात्र मात्र बन्नुभयो। उहाँका यी अमर कथाहरू, अमर अक्षरहरू हाम्रा सामु छन्, हाम्रा भविष्यका भाइबहिनीहरू सामु पनि छन्। तसर्थ अब यसबाट सिक्नुपर्ने कुराहरू, पालन गर्नुपर्ने कुराहरू क्रमशः नेपाली समाजले अगाडि बढाउँदै जानुपर्दछ। धन्यवाद। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।